आसन्न निर्वाचनमा सहभागी विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरूले म्याग्दीलाई हिमाली जिल्लाको मान्यता दिलाउने साझा चुनावी मुद्दा बनाएका छन्। 7 वर्ष अघि सरकारले ऐन संशोधन गरेर म्याग्दीलाई हिमाली जिल्लामा सूचीकृत गरे पनि व्यावहारिक रूपमा कार्यान्वयनमा आउन सकेको छैन। सरकारले 2075 फागुन 19 गते राजपत्रमा प्रकाशित गरी म्याग्दीलाई 21औं हिमाली जिल्लाका रूपमा सूचीकृत गरेको थियो। तर ऐन तथा कानून संशोधन नहुँदा हिमाली जिल्लाको मापदण्ड अनुसार संघीय र प्रदेश सरकारले विनियोजन गर्ने बजेट योजना, स्थानीय तहले पाउने अनुदान, शिक्षक तथा कर्मचारीले सेवा सुविधा लगायत पाउन सकेका छैनन्। नेपाली कांग्रेसका उम्मेद्वार कर्णबहादुर भण्डारीले म्याग्दीले पाएको हिमाली जिल्लाको मापदण्ड कार्यान्वयन गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। तराई शहरी र सुगम जिल्लाको मापदण्ड र कार्यविधिका कारण म्याग्दीमा विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा असर परेकाले कानून संशोधन गर्नुपर्ने नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठको भनाइ छ। स्वतन्त्र उम्मेद्वार महावीर पुनले सन्तुलित विकासका लागि हिमाली जिल्लाको मापदण्ड कार्यान्वयनमा जोड दिने बताउनुभयो। सुगम ठाउँको मापदण्डलाई आधार मानेर दुर्गम र हिमाली जिल्लाको योजनामा छुट्याइने र बजेट अपुग हुने भएकाले अलपत्र पर्ने, अधुरा हुने र पूर्णता दिनका लागि नागरिक तथा स्थानीय तहलाई बढी भार पार्दै आएको उम्मेद्वारहरूको भनाइ छ।